दर्शक नमस्ते, म प्रस्तोता दंगाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु। भिडियोहरू कस्तो लाग्छन् अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यही आशा अपेक्षाका साथै, अनुरोधका साथै, बिन्तीका साथै म आज पनि फेरि केही रचनाहरू लिएर आएको छु। आजका सर्जक हुनुहुन्छ सन्जिता बस्नेत काठमाडौँबाट। उहाँका केही मुक्तकहरू छन्। उहाँका मुक्तक यसरी सुरु हुन्छ। एक्कासी यसरी छुटेर जानलाई, एक्कासी यसरी छुटेर जानलाई, सपना जस्तै भई टुटेर जानलाई। एक्कासी यसरी छुटेर जानलाई, सपना जस्तै भई टुटेर जानलाई, एक्कासी यसरी छुटेर जानलाई, सपना जस्तै भई टुटेर जानलाई, अजम्बरी नाता यो हाम्रो प्रेमको, अजम्बरी नाता यो हाम्रो प्रेमको, मकै त होइन नि भुटेर जानलाई। रमाइलो थियो। सुन्दर मुक्तका लागि धन्यवाद। अर्को मुक्तक छ। न मेरो हार होला न तिम्रो जित होला, न मेरो हार होला न तिम्रो जित होला, एक दिन दुवैमा पश्चाताप प्रतीत होला। न मेरो हार होला न तिम्रो जित होला, एक दिन दुवैमा पश्चाताप प्रतीत होला। अतीत बनेको दिन सम्झनामा केवल, अतीत बनेको दिन सम्झनामा केवल, अतीत बनेको दिन सम्झनामा केवल, आँखाबाट झर्ने आँसुको शीत होला, आँखाबाट झर्ने आँसुको शीत होला। न मेरो हार होला न तिम्रो जित होला, एक दिन दुवैमा पश्चाताप प्रतीत होला, एक दिन दुवैमा पश्चाताप प्रतीत होला। सुन्दर मुक्तको लागि फेरि पनि धन्यवाद सन्जिता बस्नेतलाई। उहाँको अर्को मुक्तक छ। विश्वास र भरोसा तिमीले पायौ भने ठिकै छ, विश्वास र भरोसा तिमीले पायौ भने ठिकै छ, विश्वास र भरोसा तिमीले पायौ भने ठिकै छ, मायाको माधुर्मय सन्देश ल्यायौ भने ठिकै छ। विश्वास र भरोसा तिमीले पायौ भने ठिकै छ, मायाको माधुर्मय सन्देश ल्यायौ भने ठिकै छ। म त माया गर्ने मान्छे सधैँ माया गरिरहन्छु, म त माया गर्ने मान्छे सधैँ माया गरिरहन्छु, म त माया गर्ने मान्छे सधैँ माया गरिरहन्छु। मेरो सास बन्द हुनु अघि आयो भने ठिकै छ। म त माया गर्ने मान्छे सधैँ माया गरिरहन्छु, मेरो सास बन्द हुनु अघि आयो भने ठिकै छ। विश्वास र भरोसा तिमीले पायौ भने ठिकै छ, मायाको मधुरमय सन्देश ल्यायौ भने ठिकै छ। सुन्दर प्रेमिल मुक्तका लागि फेरि पनि धन्यवाद सन्जिता बस्नेतज्यूलाई। अब उहाँको आजको बसाइमा अन्तिम मुक्त। मन मुटुमा यसरी नै सधैँ छायौ भने, मन मुटुमा यसरी नै सधैँ छायौ भने, सक्दिन भुल्न सपनामा धायौ भने। मन मुटुमा यसरी नै सधैँ छायौ भने, सक्दिन भुल्न सपनामा धायौ भने। थाहा पाउने छौ कुन रोग लाग्या छ, थाहा पाउने छौ कुन रोग लाग्या छ, थाहा पाउने छौ कुन रोग लाग्या छ, मेरो मृत्युभन्दा पहिल्यै आयौ भने। मन मुटुमा यसरी नै सधैँ छायौ भने, सक्दिन भुल्न सपनामा धायौ भने, थाहा पाउने छौ कुन रोग लाग्या छ, मेरो मृत्युभन्दा पहिल्यै आयौ भने, मेरो मृत्युभन्दा पहिल्यै आयौ भने। एकदमै सुन्दर मुक्तकहरू थिए। सन्जिता बस्नेत काठमाडौँबाट हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रेममा सफलता मिलोस् भावअनुसार मुक्तकका र साहित्यिक कलमको यात्रा आज अगाडि बढोस्, यही शुभकामनाका साथै विशेष धन्यवाद पनि दिन चाहन्छु रचना पठाएर सहयोग गर्नुभएकोमा। र हजुरहरू जो हेरेर सुनेर साथ दिइरहनु भयो यतिन्जेलसम्म, जाँदा जाँदै लाइक ठोकेर जानुहोला र सब्सक्राइब अनि बेल आइकन बटन पनि टच थिचिदिनु होला। र हवस् त, आजको बसाइबाट म छुटिन चाहन्छु। फेरि अर्को बसाइकोमा केही रचनाहरू लिएर उपस्थित हुनेछु। तबसम्मलाई जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। बाई।